हेलो नमस्ते सेवा, welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आजको मेरो भ्लग स्पेसल रहेको छ। पछाडि देखिरहनु भएको छ इन्डिया जोगबनी बोर्डरमा छौँ आज हामी। आज म दिदी भेना नै छौँ, फेरि पनि हिजोकै थिएँ म। सो आज चाहिँ नजिक छौँ नि त बोर्डरको, कस्तो रहेछ जोगबनी हेर्न जाऊँ न भनेर इच्छा गर्नुभयो अनि हामी चाहिँ जोगबनी आएको छौँ। अहिले चाहिँ हामीले यहाँ रेल भेट्टायौँ, अहिले आएर बसिरहेको रहेछ। पहिला त हुँदैन थियो, कहिले हुन्छ कहिले पाइँदैन। यो रेल कतिको होला त है। हाम्रो उता फोटोसुट हुँदैछ दिदी भेनाको।
जिन्दगीमा पहिलोचोटि
रेल देखेको
कुसुमटारभन्दा लामो गाडी देखेको। कुसुमटार नेपालभन्दा
नेपालभन्दा लामो गाडी जोगबनीको नाकामा देखेपछि।
नेपालभन्दा लामो
नेपालभन्दा र कुसुमटारभन्दा चाहिँ लामो होइन।
नेपालभन्दा होइन, कुसुमटारभन्दा चाहिँ लामै छ यो।
नेपालमा यस्ता लामो गाडी छ।
अनि यस्तो रेलको कुद्ने ठाउँै त छैन, विदेश हो यो। अझ त स्टेसनमा दुईटा रेल रहेछ, कहाँबाट कति लामो। कस्तो साह्रो गयो हजुर। आइसक्रिम त नखाने हो दाजु। ट्राई हान्नलाई क्या, ट्राई हान्नलाई क्या कस्तो देखिन्छ भनेर अलिक माथि उचाल्नु न। मेरो आँखामा फोहोर पस्यो।
म मेरो हात छोटो छ क्या नि। बस है कान्छी गएको। मै लु थारो ल परेर लन्चुमा मैजु।
जो जो भान्जी ल नानी राइस बाह्र
दाजु अब पछि आउँदाखेरि भेटौँला।
होस् बाबु, जो जो नानी ल राइस लान्ने बाबु।
ल ल मैजु ल लन्चुमा बस है कान्छी।
म पनि पुऱ्याउन ल। अनि खै, अनि मलाई त पछि भेटौँला भन्नु भएन भेना।
Don't say bye. See you.
See you soon.
दुई दिनको बसाइपछि गुमघामपछि दिदी भेना चाहिँ फेरि पनि आफ्नै वासस्थानतिर फर्किनु भयो अनि म पनि आफ्नै बसाइमा रहेँ।